यतिर ओम्नी लगायतका भ्रष्टाचारका निकै ठूला फाइलहरू खोल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको झन ठूलो घोषणा। केही दिनमै 70 करोडको काण्डको फाइल पनि खोल्ने प्रधानमन्त्री प्रचण्डको घोषणासँगै नेकपा एमाले आत्तियो। ललिता निवास प्रकरणमा आरोपीहरू धमाधम पक्राउ पर्दै अब जनमत पार्टी पनि सरकारमा जाने। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पुरानो प्रतिवेदन डिसमिस, बहुमत पुर्याउन सत्तारूढ दल गठबन्धनलाई सकस, मध्यावधिको खतरामा कोशी प्रदेश। लुम्बिनी र गण्डकी प्रदेशमा अति भारी वर्षा, बाढी र पहिरोको चेतावनी जारी। पर्यटन मन्त्रीलाई क्यान महानिर्देशकको जवाब, मलाई तपाईले स्पष्टीकरण सोध्न मिल्दैन। ललिता निवास जग्गा प्रकरणमा थप 2 जना पक्राउ, हालसम्म पक्राउ पर्नेको संख्या 9 पुग्यो। माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई तानिएको ललिता निवास प्रकरणमा 230 भन्दा बढी संलग्न। 5 वर्षभित्र सबै नेपाली नागरिकहरूमा निशुल्क स्वास्थ्य उपचार गर्ने स्वास्थ्य मन्त्रीको घोषणा। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका उद्धव थापालाई उम्मेद्वार बनाउने गठबन्धनको निर्णय। प्रधानमन्त्रीले वाइसिएललाई पदाधिकारीहरूसँग भने, माओवादीका एजेन्डाहरू अरूले खोज्न लागे। सरकार भ्रष्टाचार विरोधी अभियानबाट पछाडि नहट्ने माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा हामीलाई सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको केपी शर्मा ओलीको भनाई। र यसैको नतिजा लेटर ग्रेडिङ निर्देशिका 2072 अनुसार सार्वजनिक हुने, भोलि या पर्सि सार्वजनिक गरिँदै म जनतालाई समृद्ध बनाउन खोज्दैछु, मानिसहरूले रोक्न खोज्छन् भन्दै केपी शर्मा ओलीको जिकिर। एउटा तहमा चुनाव हारे 5 वर्ष अर्को तहमा उम्मेद्वार बन्न नपाउने कानुन बनाउँदै मन्त्री किराँतीलाई फिर्ता बोलाएर जनमत पार्टीलाई सरकारमा ल्याउने प्रधानमन्त्री प्रचण्डको तयारी। भ्रष्टाचार नियन्त्रणका लागि अझै कडा तरिकाले प्रस्तुत हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। लुम्बिनीमा नेकपा एमालेको नाराबाजीकै बीच बजेटमाथि भयो छलफल। यता अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यति ओम्नी लगायतका निकै ठूला भ्रष्टाचारका काण्डहरूका फाइल खोल्ने गरी घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले झन ठूला भ्रष्टाचारका फाइल खोल्ने घोषणा गरेपछि नेकपा एमाले आत्तिएको छ। व्हाइट बडी, यति, ओम्नी लगायतका काण्डहरूमा नेकपा एमालेको नाम जोडिँदै आएपछि यति बेला नेकपा एमाले आत्तिएको हो। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चालेका यी कदमबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका ठूला फाइल केही दिनमै खोलिने घोषणा गरेपछि नेकपा एमाले आत्तिएको हो। माओवादीको युवा संगठन वाइसिएलको केन्द्रीय कार्यालयका नेता र इन्चार्जसँग सोमबार प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारका अन्य फाइल पनि खोलिने बताएपछि भ्रष्टाचारीहरूको भागाभाग भएको छ। भ्रष्टाचार निवारण र सुशासनको पक्षमा कोही कसैसँग पनि सम्झौता नगर्ने र विगतका सबै काण्डको छानबिन गरी दोषीलाई कानुनी कारबाहीमा दायरामा ल्याउने बताएका हुन्। सुशासनका पक्षमा नयाँ ढङ्गबाट अगाडि बढेको उनको दावी रहेको छ। प्रतिगामी र पुनरुत्थानवादी विरुद्ध अहिलेको सत्तारूढ गठबन्धन बनेको हो। सुशासन र समृद्धिको यात्रामा सरकार अगाडि बढेको छ। सरकार रहला नरहला चिन्ता छैन, यो त कास्टिङ मात्रै हो। भ्रष्टाचारका अरू फाइल पनि खुल्दैछन्, प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै वाइसिएल अध्यक्ष सुबोध शेर्पालीले बताएका हुन्। सुशासन र समृद्धिको यात्रामा युवाप्रति आफूले भरोसा गरेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। अहिलेको गतिले नपुग्ने भन्दै उनले वाइसिएल युवाहरूलाई जोस र जागरका साथ अगाडि बढ्न समेत निर्देशन दिएको जानकारी दिएका छन्। सरकारको राम्रो कामको प्रचारमा लाग्न पनि उनले आग्रह गरेका छन्। माओवादीको युवा संगठन वाइसिएलको केन्द्रीय कार्यालयका नेता र इन्चार्जसँग प्रचण्ड करिब 2 घण्टा खुलेर प्रस्तुत भएका थिए। उनले सरकारको काम, पार्टी निर्माण र युवाको भूमिकाबारे विस्तृत रूपमा बताएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री प्रचण्डले चालेको कदम र भ्रष्टाचारीहरूलाई निर्मूल पार्ने अभियानबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन सत्तारूढ दल गठबन्धनका दलहरू सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले कोशीमा काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने निर्णय गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपतिमा प्रस्ताव नगरेकोमा आफूले पश्चाताप भएको बताएका हुन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले गिरिजा प्रसाद कोइरालालाई गणतन्त्र नेपालको प्रथम राष्ट्रपति प्रस्ताव नगरेकोमा आफूलाई पश्चाताप रहेको बताएका छन्। गिरिजा प्रसाद कोइरालाको 100औं जन्म जयन्तीका अवसरमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास जग्गा प्रकरणमा सोमबार 2 जनालाई पक्राउ गरेको छ। ब्युरोका एसएसपी दिनेश आचार्यका अनुसार पक्राउ पर्नेमा तत्कालीन नासो रमेश कुमार पोखरेल र देवनारायण महार्जन रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सत्तारूढ दल गठबन्धनको बैठकमा जनमत पार्टीलाई सरकारमा समेट्न सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलको गठबन्धनको बैठकमा दलहरूले जनमत पार्टीलाई सरकारमा समेट्ने समझदारी भएको जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता पर्यटन मन्त्री र क्यानका निर्देशकको विवाद सत्ताछुल्ल भएको छ। संस्थानको हित विपरीत काम गरेको आरोप लगाउँदै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सोधेको स्पष्टीकरणको जवाब नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले नदिएपछि यतिबेला विवाद चुलिएको हो। एक साताको म्याद दिएर मन्त्री सुदन किराँतीले प्राधिकरणका महानिर्देशक अधिकारीलाई 11 असारमा 9 बुँदे स्पष्टीकरण सोधेका थिए। स्पष्टीकरण सार्वजनिक भए लगत्तै आफू जवाफ नदिने पक्षमा रहेको भन्दै आएका अधिकारीले 7 दिन बितिसक्दा पनि स्पष्टीकरण नबुझाएका हुन्। मन्त्री किराँत र महानिर्देशक अधिकारीबीच लामो समयदेखि सम्बन्ध बिग्रिएको थियो। सम्बन्ध बिग्रिने क्रम उच्च तहमा पुगेपछि मन्त्री किराँतीले स्पष्टीकरण सोधेका थिए। अधिकारीले मन्त्री किराँतीलाई जवाफ नदिनुमा प्राधिकरण स्वायत्त निकायको रूपमा व्याख्या गरेका छन्। प्राधिकरण स्वायत्त निकाय भएको र मन्त्रीले स्पष्टीकरण सोध्न नमिल्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता लुम्बिनी र गण्डकी प्रदेशमा केही ठाउँमा अति भारी वर्षा परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार तनहुँ, पाल्पा, गुल्मी, अर्घाखाँची, रूपन्देही, दाङ, कपिलवस्तु लगायतका जिल्लाहरूमा अति भारी वर्षा भइरहेको छ। यी जिल्लाहरूमा बाढी र कमजोर पहाडी क्षेत्रहरूमा पहिरोको उच्च जोखिम भएकाले आज दिउँसो 1 बजेसम्म नै सतर्कता अपनाउन महाशाखाले निर्देशन दिएको छ। यस्तै गैराती नवलपुर, लमजुङ, कास्की, इलाम, ताप्लेजुङ, डडेलधुरा लगायतका जिल्लाहरूमा पनि भारी वर्षा भएको छ। अहिले पनि सुदूरपश्चिम पश्चिम बाहेक देशका धेरै ठाउँहरूमा पानी परिरहेको छ। पछिल्लो 12 घण्टामा भएको वर्षाले जताततै विटण्ड मचाएको छ। बुटवलमा पनि तिनौ खोला उर्लिएर आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बहुमत पुर्याउन सत्तारूढ दल गठबन्धनलाई कोशी प्रदेशमा निकै खतरा देखिएको छ। मध्यावधिको खतरा समेत हुने देखिएको हो। नेकपा एमाले नेतृत्वको कोशी प्रदेश सरकार अल्पमतमा परेसँगै बहुमतको सरकार गठनमा दलहरूलाई सकस देखिएको छ। नयाँ सरकार गठनका लागि कोशी प्रदेश प्रमुख परशुराम खपाङुले दलहरूलाई दिएको असार 21 गते बेलुका 5 बजेसम्मको समयमा बहुमत जुटाउन निकै सकस देखिएको छ। सङ्घीय सत्ता गठबन्धनमा आबद्ध राजनीतिक दलहरूले सरकारका गठनका लागि आवश्यक बहुमत पुर्याउन नसक्दा प्रदेशसभा मध्यावधितर्फ जान सक्ने खतरा बढेको छ। सत्ता गठबन्धनका दलहरूले बहुमत पुर्याउने दावी गर्दै आए पनि मध्यावधिको खतरा बाँकी नै रहेको प्रदेश प्रमुख बाबुराम गौतमले बताएका छन्। मध्यावधिको खतरा भए पनि त्यसलाई टार्नका लागि सभामुखको हैसियतले सबै प्रयत्न गर्ने गौतमले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता समेत रहेका सभामुख गौतमले प्रदेशलाई मध्यावधिमा कुनै हालतमा जान नदिने भन्दै पहिलो चरणमा राप्रपालाई समेत समेटेर गठबन्धनलाई बहुमत पुर्याउन सरकार बनाउने कसरतमा लागेको बताएका हुन्। कुनै अवस्थामा पनि मध्यावधिमा जान नदिने पक्षमा छु। सभामुख गौतमले भने मध्यावधि हामीलाई स्वीकार्य छैन। त्यसका लागि पहिलो राप्रपालाई समेत समेटेर यही गठबन्धनलाई बहुमत पुर्याएर सरकार बनाउने कसरतमा लागेका छौँ। दोस्रो, सर्वदलीय साझा सहमतिको सरकार बनाउनु पर्ने हुन सक्छ। त्यो पनि भएन भने ठूलो दलको हैसियतले सरकार बनाउने अभ्यासमा समेत जानुपर्ने सक्ने हुन्छ। यी सबै विकल्प अपनाएर पनि प्रदेशलाई मध्यावधि निर्वाचनमा जान नदिने प्रयास मेरो तर्फबाट हुने सभामुखले बताएका छन्। दर्शकबिन, यसैबीच यता एउटा व्यक्ति दुई पटकभन्दा बढी सांसद हुन नपाउने व्यवस्था गर्न निर्वाचन आयोगले प्रस्ताव लगेको छ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीमा एउटा व्यक्ति दुई पटकभन्दा बढी सांसद हुन नपाउने गरी कानुन बनाउन प्रस्ताव अगाडि सारेको छ। सोमबार बसेको आयोगको बैठकले निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपाल सरकार गृह मन्त्रालय मार्फत संसदमा पेश गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ।